स्वागत छ तपाईहरुलाई शिक्षक लाइसेन्स परीक्षा तयारी सामग्रीमा र सदा जस्तै आज पनि म तपाईहरुको माझ माध्यमिक तथा निम्न माध्यमिक तहको लागि लक्षित गर्दै 50 वटा अति महत्त्वपूर्ण वस्तुगत प्रश्नोत्तर लिएर आएको छु। आजको पहिलो प्रश्न छ, शिक्षामा सामाजिक न्याय भन्नाले पछाडि परेका सबै वर्गलाई शिक्षा पाउने कस्तो अवसर प्रदान गर्नु हो? शिक्षामा सामाजिक न्याय भन्नाले पछाडि परेका सबै वर्गलाई शिक्षा पाउने कस्तो अवसर प्रदान गर्नु हो त? विभेदपूर्ण अवसर, समान र न्यायपूर्ण अवसर, निश्चित कोटामा आधारित अवसर, आर्थिक अवस्था हेरेर अवसर। यो चाहिँ दिएका मध्ये कुन चाहिँ सही हो त भन्दाखेरि यो हो समान र न्यायपूर्ण अवसर। सजिलो प्रश्न छ। प्रश्न 2 मा छ, बाल अधिकार महासन्धि सीआरसी, बाल अधिकार महासन्धि जसलाई सीआरसी सर्ट फर्ममा संस्थापक को हुन्? Mary Anderson, Eglantyne Jebb, Elizabeth Johnson, Hunter Weeks. सीआरसीका संस्थापक को हुन् त भन्दाखेरि हो एङ्गलटाइन जेब हुन्। त्यसै गरी अर्को प्रश्न छ तेस्रोमा, बाल अधिकार महासन्धि 1989 को धारा 48 अनुसार यो महासन्धि संलग्न हुन चाहने कुनै पनि राज्यका लागि कस्तो रहनेछ भनिएको छ। चाहिँ बाल अधिकार महासन्धि कस्तो सन्धिको रूपमा रहनेछ राज्यको लागि भनेको छ। बन्द, खुल्ला, सीमित, महासभाको स्वीकृत अनिवार्य। यो चाहिँ जुन संलग्न हुन चाहने कुनै पनि राज्यको लागि यो चाहिँ खुल्ला रहनेछ भनिएको छ। प्रश्न 4 मा, समाजले सामाजिक सांस्कृतिक व्यवस्थालाई आधार मानी महिला र पुरुषको भूमिका निर्धारण गर्नुलाई के भनिन्छ? समाजले सामाजिक सांस्कृतिक व्यवस्थालाई आधार मानेर महिला र पुरुषको भूमिका निर्धारण गर्नुलाई के भनिन्छ? कमा लिङ्ग, खमा जैविक भिन्नता, गमा जेन्डर, घमा लैङ्गिक समता। समाजले भनेको छ, यस कारण यो चाहिँ जेन्डर अथवा यो चाहिँ जेन्डर हो जुन सोसल्ली कन्स्ट्रक्टेड हुन्छ, सामाजिक रूपमा सृजित हो यो जेन्डर भनेको। भने प्रश्न नम्बर 5 मा छ, लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई के भनिन्छ? अप्सनहरू छन् कमा लैङ्गिक भूमिका, खमा लैङ्गिक पहिचान, गमा लैङ्गिक समता र घमा लैङ्गिक विभेद। लैङ्गिक समानताका लागि गरिने सकारात्मक विभेदलाई भनिन्छ जेन्डर इक्विटी अथवा लैङ्गिक समता भनेर भनिन्छ। प्रश्न 6 मा, अनौपचारिक शिक्षामा लिटरेसी लेभल 2 लाई औपचारिक शिक्षाको कुन कक्षा सरहको समकक्षता मानिएको छ? जुन लिटरेसी अनौपचारिक शिक्षामा लिटरेसी लेभल 1, 2 3 भनिन्छ, त्यसमा 2 लाई यो चाहिँ कुन कक्षाको औपचारिक कक्षा सरहको समकक्षता इक्विभ्यालेन्स दिएको छ त? आधारभूत साक्षरता कक्षा 5 सरहको हो कि कक्षा 3 सरहको र कक्षा 8 सरहको? अनौपचारिक शिक्षामा लिटरेसी लेभल 2 भनेको औपचारिक शिक्षामा कक्षा 3 सरहको हो। प्रश्न 7 मा, सामुदायिक अध्ययन केन्द्र सीएलसी को अवधारणा कुन अन्तर्राष्ट्रिय कार्यक्रमबाट अगाडि बढेको अहिले सामुदायिक सिकाइ केन्द्र पनि भनिन्छ। यो चाहिँ सीएलसी को अवधारणा चाहिँ कुन अन्तर्राष्ट्रिय कार्यक्रमबाट अगाडि बढेको हो त? EFA, Education for All, APEAL, Asia Pacific Programme of Education for All, PRSP, Poverty Reduction Strategy Paper, SSRP, School Sector Reform Programme. कुनबाट हो यो भन्दाखेरि यो चाहिँ APEAL, Asia Pacific Programme of Education for All भन्नेबाट यो चाहिँ आएको हो यो। भने प्रश्न नम्बर चाहिँ 8 मा, परियोजना कार्य, समस्या समाधान र प्रस्तुतिकरण जस्ता क्रियाकलापले विद्यार्थीमा कुन सिपको अभिवृद्धि गर्छ? परियोजना कार्य, समस्या समाधान र प्रस्तुतिकरण जस्ता क्रियाकलापले विद्यार्थीमा कुन सिपको अभिवृद्धि गर्छ त? अप्सन कमा प्राविधिक सिप, खमा व्यवहार कुशल सिप, गमा लेखन सिप र घमा स्मरण शक्ति। यस्तो परियोजना कार्य, समस्या समाधान र प्रस्तुतिकरण जस्ता क्रियाकलापले व्यवहार कुशल सिप बिहेभियरल स्किल्सलाई वृद्धि गर्छ अथवा यसको विकास गर्छ। प्रश्न 9 मा छ, पाठ्यक्रम विकास केन्द्रले व्यवहार कुशल सिप सफ्ट स्किललाई कति भागमा परिभाषित गरेको छ? पाठ्यक्रम विकास केन्द्रले व्यवहार कुशल सिपलाई कति भागमा गरेको छ? 2 हो कि 3, 4 र 5।
पाठ्यक्रम विकास केन्द्रले अथवा यो व्यवहार कौशल सिपलाई चाहिँ यो चाहिँ अहिले उसले चाहिँ राष्ट्रिय पाठ्यक्रम प्रारूप 76ले 5 भागमा बाँडेको छ होइन। र पाठ्यक्रम विकास केन्द्रले चाहिँ यसलाई 3 भागमा गरेको छ। प्रश्न नम्बर चाहिँ 10मा learning to live together, learning to live together सँगै बाँच्नको लागि सिकाइ, जीवन पर्यन्त सिकाइको कुन स्तम्भ अन्तर्गत पर्छ? सिकाइका जुन चारवटा स्तम्भ छन् त्यस अन्तर्गत कुनमा पर्छ त? गरेर खानको लागि सिप, ज्ञान आर्जन गर्नको लागि सिप, समाजमा मिलेर बस्नको लागि सिप, समाजको कुशल सदस्य हुनको लागि सिप। लर्निङ टु लिभ टुगेदर भनेपछि यो कता पर्यो? हो, समाजमा मिलेर बस्नको लागि भन्ने पर्यो यो। प्रश्न नम्बर 11मा छ, शिक्षकको पहिलो सक्षमता कम्पिटेन्सी अन्तर्गत विषयवस्तुको कस्तो ज्ञान राख्नुपर्छ भन्ने उल्लेख छ। पहिलो सक्षमता अन्तर्गत सामान्य ज्ञान, गहन ज्ञान, डिप नलेज र अध्यावधिक नलेज, शिक्षण विधिसँग सम्बन्धित ज्ञान, पाठ्यक्रमको बनोटको ज्ञान। शिक्षकको पहिलो सक्षमता अन्तर्गत यो गहन ज्ञान र अध्यावधिक ज्ञान हुनुपर्छ भनिएको छ। प्रश्न 12मा शिक्षकको सक्षमता 3 अनुसार शिक्षकले बालबालिकामा रहेको के को उचित आकलन गरी नयाँ सिकाइसँग सम्बन्ध स्थापित गर्नुपर्छ भनिएको छ। सिकाइ शैली, पूर्व ज्ञान, पारिवारिक अवस्था, भाषिक पृष्ठभूमि। शिक्षकको सक्षमता 3 अनुसार शिक्षकले बालबालिकामा रहेको पूर्व ज्ञानको आधारमा सिकाइसँग सम्बन्धित गर्नुपर्छ, स्थापित गर्नुपर्छ भनिएको छ। प्रश्न अब यो विषय शैक्षिक संरचना पाठ्यक्रमसँग सम्बन्धित छ केही कुराहरू। अभिभावक शिक्षकको शिक्षाको मुख्य आवश्यकता किन हुन्छ? अभिभावक शिक्षा प्यारेन्ट्स एजुकेसनको मुख्य आवश्यकता किन हुन्छ? कमा विद्यालयलाई आर्थिक सहयोग प्राप्त गर्न, विद्यार्थीको भर्ना दर र नियमितता बढाउन, गमा शिक्षकलाई घरको काममा सघाउन र घमा प्रधानाध्यापक छनौट गर्न। अभिभावक शिक्षाको मुख्य आवश्यकता चाहिँ विद्यार्थीको भर्ना दर र नियमितता बढाउन हुन्छ। सजिलो पनि छ यो। प्रश्न 14मा मदरसा शिक्षा कक्षा 6 देखि 8 मा अनिवार्य 5 विषय बाहेक थप कुन विषय समावेश गरिएको छ? मदरसा शिक्षामा अनिवार्य 5 विषय बाहेक थप कुन विषय समावेश गरिएको छ? संस्कृत व्याकरण, नैतिक शिक्षा र योग, आचार शिक्षा, दिनियत, कुरफान, अरबी, उर्दू भाषा, भोट भाषा, स्थानीय विषय र बौद्धिक शिक्षा, आचार शिक्षा, उर्दू र संस्कृत। हो, यो चाहिँ आचार शिक्षा, दिनियात, कुरफान, अरबी र उर्दू भाषा। प्रश्न 15, गुरुकुल शिक्षा कक्षा 6-8 मा अनिवार्य विषय बाहेक साप्ताहिक पाठ्यभार 5 र पूर्णाङ्क 100 तोकिएको विषय कुन हो? संस्कृत व्याकरण, गणित, विज्ञान, स्वास्थ्य, शारीरिक शिक्षा र नेपाली। कुन हो त? हो, यो चाहिँ संस्कृत व्याकरण हो। प्रश्न नम्बर 16मा विद्यालय शिक्षाको कक्षा 9 देखि 12 लाई विद्यालय शिक्षा कक्षा 9-12 लाई एसएसडिपीले कति धारामा विभाजन गर्ने व्यवस्था गरेको थियो? एसएसडिपीले है, यो चाहिँ पुरा भइसकेको छ। अहिले एसएसडिपी पुरा भइसक्यो, एसजिएसपी आएको छ। 3 धारा, 3 धार, 2 धार, 4 धार र 1 धार। एसएसडिपीले है, एसएसडिपीले यो चाहिँ 2 धार भनेको थियो। विद्यालय शिक्षामा 9-12 लाई एसएसडिपीले संस्कृत शिक्षा र प्राविधिक तथा व्यावसायिक शिक्षा भनेर। त्यसै गरी 17 नम्बरमा छ, पाठ्यक्रम विकास केन्द्र सिडिसीले पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रियाको दोस्रो चरणमा कुन कार्यदल गठन गर्छ? सिडिसीले पाठ्यक्रम विकास तथा परिमार्जन प्रक्रियाको दोस्रो चरणमा कुन कार्यदल गठन गर्छ त भन्दाखेरि सल्लाहकार समिति, स्वीकृति समिति, मस्यौदा लेखन कार्यदल, बाह्य विशेषज्ञ टोली। यो चाहिँ कुन हो त भन्दाखेरि हो, यो चाहिँ हो मस्यौदा लेखन कार्यदल, मस्यौदा लेखन कार्यदल। टाइलरका अनुसार मूल्याङ्कनको परिभाषा, इभ्यालुएसनको परिभाषा के हो? टाइलरले इभ्यालुएसनलाई कसरी परिभाषित गरेका छन्? विद्यार्थीलाई ग्रेड प्रदान गर्ने प्रक्रिया, शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रिया, शैक्षिक सत्रको अन्त्यमा लिइने परीक्षा, परीक्षामा प्राप्त प्राप्ताङ्कको विश्लेषण। टायलरले मूल्याङ्कनको परिभाषामा शैक्षिक उद्देश्यहरूलाई कुन हदसम्म प्राप्त गर्न सकियो भनी किटान गर्ने प्रक्रियाको रूपमा उनले परिभाषित गरेका छन्। प्रश्न नम्बर चाहिँ 19मा निर्णयात्मक मूल्याङ्कन समेटिभ इभ्यालुएसनको सामान्यतया समेटिभ इभ्यालुएसन सामान्यतया कहिले गरिन्छ? क शिक्षण सिकाइको क्रममा, खमा शैक्षिक सत्रको अन्त्यमा, गमा कक्षा सुरु गर्नु अघि, घमा शिक्षकले चाहेको बेला। समेटिभ इभ्यालुएसन सामान्यतया कहिले गरिन्छ भन्दाखेरि हो यो चाहिँ शैक्षिक सत्रको अन्त्यमा गरिन्छ। पनि 20 नम्बरमा छ, कुनै परीक्षणले जुन कुरा मापन गर्न निर्माण गरिएको हो सोही कुरा मापन गर्न सक्यो भने त्यस्तो परीक्षा गुणलाई के भनिन्छ? कुनै परीक्षणले जुन कुरा मापन गर्न निर्माण गरिएको हो सोही कुरा मापन गर्न सक्यो भने के भनिन्छ? अप्सनमा छ विश्वसनीयता, वस्तुनिष्ठता, वैधता र व्यापकता। यस्तो परीक्षा गुणलाई के भनिन्छ भन्दाखेरि भ्यालिडिटी अथवा वैधता भनेर भनिन्छ। प्रश्न 22मा विश्वसनीयताको अर्थ के हो त? रिलायबिलिटीको अर्थ के हो? कमा परीक्षार्थीको व्यवहारमा समानता, खमा परीक्षणको नतिजामा एकरूपता, गमा परीक्षणको उद्देश्य पुरा हुनु, घमा परीक्षणको लागत कम हुनु। विश्वसनीयता भनेको के हो त भन्दाखेरि हो परीक्षणको नतिजामा एकरूपता, कन्सिस्टेन्सी इन स्कोर हो होइन, एकरूपता हुनु स्कोरमा। प्रश्न 23मा उच्च वस्तुनिष्ठता अब्जेक्टिभिटी एकदम हाई कस्तो परीक्षणमा पाइन्छ? परीक्षार्थीको रुचिमा आधारित परीक्षण, परीक्षार्थीको आत्मपरकतामा आधारित बाट प्रभावित परीक्षण, गमा परीक्षकको व्यक्तिगत प्रभावबाट मुक्त परीक्षण, घमा जटिल प्रश्न समावेश भएको परीक्षण। उच्च वस्तुनिष्ठता हाई अब्जेक्टिभिटी कस्तो परीक्षणमा पाइन्छ त भन्दाखेरि परीक्षकको व्यक्तिगत प्रभावबाट मुक्त परीक्षणमा। अब्जेक्टिभिटी भन्ने बित्तिकै व्यक्तिगत प्रभावबाट मुक्त भएको हुनु पर्यो। प्रश्न नम्बर 24मा नेपालको संविधान 2072 को धारा 31 अनुसार प्रत्येक नागरिकलाई माध्यमिक तहसम्म शिक्षा कस्तो हुने हक हुनेछ भनिएको छ? अनिवार्य निःशुल्क, निःशुल्क, सरकारी विद्यालयमा मात्र निःशुल्क, घमा सबैलाई शुल्क लाग्ने। के छ त भन्दाखेरि निःशुल्क भनेर लेखिएको छ। माध्यमिक तह चाहिँ शिक्षा चाहिँ निःशुल्क हुनेछ भनिएको छ। प्रश्न 25, द्रुत लेखन क्विक राइट कस्तो सोचको विकासको लागि उपयोगी शिक्षण रणनीति हो? कस्तो सोचको विकासको लागि उपयोगी हुन्छ यो रणनीति? कमा तार्किक सोच, ख समालोचनात्मक सोच क्रिटिकल थिङ्किङ, ग गणितीय सोच र घमा सृजनात्मक सोच। द्रुत लेखन क्विक राइट कस्तो सोचको विकासको लागि उपयोगी शिक्षण रणनीति हो त भन्दाखेरि यो चाहिँ समालोचनात्मक सोच क्रिटिकल थिङ्किङको लागि। प्रश्न नम्बर 26मा थिङ्क पेयर सेयर रणनीति कुन चरणमा प्रयोग गरिन्छ? थिङ्क पेयर सेयर रणनीति जिज्ञासा जगाउने एन्टिसिपेसन फेजमा, ज्ञान निर्माण गर्ने बिल्डिङ नलेज फेजमा, सुदृढीकरण गर्ने फेजमा र क र ग दुवैमा। थिङ्क पेयर सेयर यो रणनीति चाहिँ कुन चरणमा प्रयोग गरिन्छ त भन्दाखेरि यो चाहिँ क र ग दुवैमा, एन्टिसिपेसन फेज र कन्सोलिडेसन फेजमा दुवैमा प्रयोग गरिन्छ। अर्को चाहिँ प्रश्न छ, अनुसन्धान कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? अप्सन कमा छ नयाँ सिद्धान्तको स्थापना गर्नु, खमा शिक्षण सिकाइ कार्यलाई निरन्तर सुधार गर्दै लैजानु, गमा शिक्षकहरूको व्यक्तिगत विकास गर्नु। कार्यमूलक अनुसन्धानको मुख्य उद्देश्य के हो? यसमा चाहिँ मुख्य शिक्षण सिकाइ कार्यलाई निरन्तर सुधार गर्दै लैजानु भन्ने हो। प्रश्न नम्बर चाहिँ 28 मा दैनिक पाठयोजनाले शिक्षकलाई कक्षामा प्रवेश गर्नु अघि कुन मूल्याङ्कन विधि प्रयोग गर्ने भनी निर्धारण गर्न मद्दत गर्छ? डेली लेसन प्लानले शिक्षकलाई कक्षामा प्रवेश गर्नु अघि कुन मूल्याङ्कन विधि प्रयोग गर्ने भनी निर्धारण गर्न मद्दत गर्छ त? निर्णयात्मक, निर्माणात्मक, बाह्य, राष्ट्रिय। दैनिक पाठयोजनाले शिक्षकलाई चाहिँ हो निर्माणात्मक मूल्याङ्कनको लागि निर्धारण गर्न सहयोग गर्छ। त्यसै गरी प्रश्न 29 मा हेरौँ, विद्यालय सुधार योजना एसआइपीमा शैक्षिक अवस्था विश्लेषण गर्दा कुन सूचकहरूको आधारमा विश्लेषण गरिन्छ? एसआइपीमा शैक्षिक अवस्था विश्लेषण गर्दा कुन सूचकहरूको आधारमा विश्लेषण गरिन्छ? भौतिक स्रोत, भर्ना दर, टिकाउ दर, सिकाइ उपलब्धि, शिक्षकको नाम ठेगाना, अभिभावकको सचेतना। कुन हो त भन्दाखेरि चाहिँ भर्ना दर, टिकाउ दर, सिकाइ उपलब्धि भन्ने चाहिँ यसमा पर्यो। प्रश्न नम्बर चाहिँ 30मा अन्तर्राष्ट्रिय बाल दिवस कहिले मनाइन्छ? 20 नोभेम्बर, 14 सेप्टेम्बर, 2 सेप्टेम्बर, 30 मे। सही आन्सर हो यो चाहिँ क को चाहिँ 20 नोभेम्बरमा अन्तर्राष्ट्रिय बाल दिवस मनाइन्छ। बाल अधिकारका आधारभूत क्षेत्रहरू कतिवटा छन्? बाल अधिकारका आधारभूत क्षेत्र कति छन्? 2, 3, 4, 5। बाल अधिकारका आधारभूत क्षेत्र कति छन् त भन्दाखेरि 4वटा छन्। बाँच्न पाउने अधिकार, संरक्षणको अधिकार, विकास र सहभागिता। बाल बच्चाबाट बाल संरक्षण, बाल विकास र बाल सहभागिता 4 पक्ष छन्। प्रश्न 32, बालमैत्री विद्यालय भनेको बालबालिकाले आफ्नो गति र क्षमता अनुसार कस्तो वातावरणमा सिक्ने विद्यालय हो भनिएको छ। बालमैत्री विद्यालय भनेको बालबालिकाले आफ्नो गति र क्षमता अनुसार कस्तो वातावरणमा सिक्ने विद्यालय हो? अनुशासनपूर्ण वातावरण, महँगो शुल्क भएको वातावरण, रमाइलोसँग सिक्ने वातावरण, प्रतिस्पर्धामूलक वातावरण। बालमैत्री विद्यालय भनेको बालबालिकाले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय हो भन्ने बुझ्नुपर्छ। रमाइलोसँग सिक्ने। प्रश्न 33मा अपिलिङ एज भनेर कुनलाई चिनिन्छ? अपिलिङ एज, आकर्षक उमेर भनेर कुन उमेरलाई चिनिन्छ? शैशव अवस्था, पूर्व बाल्यावस्था, उत्तर बाल्यावस्था, यौवन अवस्था। अपिलिङ स्टेज अथवा अपिलिङ एज भन्नाले हो शैशव अवस्था, इन्फेन्सी, शैशव अवस्थालाई चिनिन्छ। प्रश्न नम्बर 34मा सिकाइको विशिष्टतामा तलको मध्ये कुन पर्दैन? सिकाइको विशिष्टता मध्येमा कुन पर्दैन? क सिकाइ सक्रिय प्रक्रिया हो, ख सिकाइ अभ्यास र अनुभवको प्रतिफल हो, ग सिकाइ निश्चित र उत्पादनमूलक हुन्छ र घमा सिकाइ वातावरणप्रतिको समायोजन हो। सिकाइको विशिष्टतामा कुन पर्दैन भन्दाखेरि सिकाइ निश्चित र उत्पादनमूलक हुन्छ भन्ने चाहिँ पर्दैन। सधैँभरि सिकाइ निश्चित उत्पादनमूलक नहुन पनि सक्छ। प्रश्न नम्बर 35मा पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा तलका मध्ये कुन पर्दैन? पाठ्यक्रमको लक्ष्य निर्धारण गर्दाखेरि के के स्रोतहरू खोजिन्छ त्यसमा कुन पर्दैन? पाठ्यक्रमको लक्ष्य निर्धारणमा स्रोतहरूको पहिचानमा कुन पर्दैन भन्न खोजेको यो स्रोतहरूमा सिकारु, विषय विज्ञ, सिकाइ प्रक्रिया, ज्ञानको स्वरूप। पाठ्यक्रमका लक्ष्यका स्रोतहरूमा सिकाइ प्रक्रिया भन्ने चाहिँ पर्दैन। पाठ्यक्रमको लक्ष्य निर्धारण गर्दाखेरि सिकारु, विषय विज्ञ, ज्ञानको स्वरूप आदि इत्यादि हेरिन्छ। प्रश्न नम्बर 36मा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले माध्यमिक शिक्षालाई कसरी वर्गीकरण गरेको छ? राष्ट्रिय पाठ्यक्रम प्रारूपले है त 76 ले माध्यमिक शिक्षालाई कसरी वर्गीकरण गरेको छ? कमा साधारण, प्राविधिक र संस्कृत, संस्कृत, साधारण र पेसा व्यावसायिक, साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत, साधारण, संस्कृत र प्राविधिक तथा व्यावसायिक हो। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 76 ले माध्यमिक शिक्षालाई साधारण, प्राविधिक तथा व्यावसायिक र परम्परागत भनेर यसरी वर्गीकरण गरेको छ। प्रश्न नम्बर 37मा हेरौँ, अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ? छात्रवृत्ति व्यवस्थापन समितिमा कति सदस्य रहने व्यवस्था छ त? 3, 5, 7, 8। अनिवार्य तथा निःशुल्क शिक्षा सम्बन्धी नियमावली 77 अनुसार छात्रवृत्ति व्यवस्थापन समितिमा जम्मा 5 सदस्य रहने व्यवस्था गरिएको छ। प्रश्न 38मा कार्यमूलक अनुसन्धानको बारेमा दिएका मध्ये कुन भनाइ सङ्कुचित छ? कुन भनाइ यो सङ्कुचित भनाइ हो त कार्यमूलक अनुसन्धान सम्बन्धीमा भन्ने छ। कार्यमूलक अनुसन्धान शिक्षकले गर्छन्, कार्यमूलक अनुसन्धान सक्रिय हुन्छ, कार्यमूलक अनुसन्धान गर्दै सिक्न र सिक्दै गर्ने प्रक्रिया हो। कार्यमूलक अनुसन्धानको ध्येय चाहिँ सुधार हो, सिफारिस होइन। यो कार्यमूलक अनुसन्धानको मध्ये दिएका सबै कुराहरू मिले पनि तर सबैभन्दा सङ्कुचित कुन छ त भन्दाखेरि कार्यक्रम अनुसन्धान शिक्षकले गर्छन् मात्रै भन्ने होइन, कार्यक्रम अनुसन्धान कुनै पनि पेसाकर्मीले आफ्नो पेसामा देखिएका समस्या समाधानको लागि गर्न सक्छन्। त्यस कारण यो चाहिँ के छ, यो चाहिँ अलिकति यो चाहिँ सङ्कुचित धारणाभित्र पर्छ। प्रश्न नम्बर चाहिँ 39मा तलका मध्ये सर्च इन्जिन कुन होइन? सर्च इन्जिन कम्प्युटरमा इन्टरनेट खोज्दै गर्दा सर्च इन्जिन ब्राउजरको कुरा आउँछ, कुन होइन? Bing, Google, Yahoo, Firefox. Search इन्जिनको उदाहरण कुन होइन भनेको यो दिएका मध्ये सर्च इन्जिनको उदाहरण कुन होइन भन्दाखेरि यो चाहिँ फायरफक्स, यो चाहिँ ब्राउजर हो, गुगल क्रोम जस्तो होइन। गुगल, बिङ, याहु यिनीहरू सर्च इन्जिन भन्छ। र ब्राउजर भनेको फेरि के हुन्छ? ब्राउजर धेरै हुन सक्छन् है, Opera Mini, Mozilla Firefox, Google Chrome चाहिँ होइन, धेरै खालको ब्राउजरमध्ये यो फायरफक्स चाहिँ ब्राउजर हो, इन्जिन होइन। प्रश्न नम्बर 40मा ब्लुटुथ तलका मध्ये कुन नेटवर्क अन्तर्गत पर्छ? ब्लुटुथ ल्यान, प्यान, म्यान र वान होइन, local area network, private area network, यसरी यो नेटवर्क कुराहरू छ। ब्लुटुथ चाहिँ कुन हो त भन्दाखेरि प्यानभित्र, पानभित्र पर्छ। प्रश्न नम्बर 41मा कम्प्युटरको सीमितता लिमिटेसन तलका मध्ये कुन हो? कम्प्युटरको लिमिटेसन हुन्छ नि कम्प्युटरको पनि, त्यसको लिमिटेसन तलका मध्ये कुनले बुझाउँछ? तीव्र गति, अधिक स्मृति, परनिर्देशित, अधिक कार्यक्षमता। कुन चाहिँ यसको सीमितता हो त? सजिलो छ हो, यो चाहिँ कम्प्युटरका अरू फाइदा भए तापनि यो सीमितता भनेको फाइदा अथवा यसको कमजोर पक्ष भनेको परनिर्देशित। कम्प्युटर आफैले काम गर्दैन, कम्प्युटरमा हामीले निर्देशन दिएअनुसार, हामीले जे निर्देशन दिन्छ त्यही अनुसार कम्प्युटरले काम गर्ने हो, त्यस कारण यसलाई परनिर्देशित भनिन्छ। प्रश्न नम्बर 42मा छ कम्प्युटर अपरेटिङ सिस्टमका मुख्य कार्यहरूमा तलको कुन पर्दैन? अपरेटिङ सिस्टमका मुख्य कार्यहरूमा कुन पर्दैन त? File management, error handling, browsing data, device management. Computer operating सिस्टमका मुख्य कार्यहरूमा हो यो चाहिँ ब्राउजिङ डेटा चाहिँ पर्दैन। अपरेटिङ सिस्टमका कार्यहरू फाइल म्यानेजमेन्ट हो, एरर ह्यान्डलिङ हो, डिभाइस म्यानेजमेन्ट हो, तर यो ब्राउजिङ डेटा चाहिँ होइन। प्रश्न नम्बर चाहिँ 43मा सिरिज पुरा गर्नुहोस्। अब हामी आइक्यू क्वेसनसँग सम्बन्धित प्रश्नहरू छन्। 11, 14, 16, 17, यसमा 3 5 9 what 33, 3 पछि 5 6, 5 पछि 4 छ, अनि क्वेसन मार्क छ 33मा कुन चाहिँ सिरिजमा कुन अङ्क आउँछ त? हो यसमा के आउँछ? 17 चाहिँ आउँछ, किनभने यसमा यो 2 को 4 को यो रेसियो चाहिँ, यो डिफ्रेन्स चाहिँ 2 को दरले 4 को दरले 8 को दरले डबल हुँदै जान्छ कि 3 र 5 को डिफ्रेन्स 2 छ भने ठ्याक्कै 2 को डबल भएर जान्छ, 5 र 9 को बिचमा 4 छ, अनि त 4 को पनि 8 हुन्छ, डबल डबल हुँदै जान्छ, डिफरेन्स चाहिँ यो फरक चाहिँ डबल हुँदै जान्छ भनेको यसले। प्रश्न नम्बर चाहिँ 44, 60लाई 81 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ? 60लाई 81 बनाउँदाखेरि कति प्रतिशत वृद्धि हुन्छ भन्दाखेरि हो 25%, 35%, 39%, 41%। 60लाई 81 बनाउँदा कति प्रतिशत वृद्धि हुन्छ त भन्दाखेरि चाहिँ हो यो चाहिँ 35% वृद्धि हुन्छ 60लाई कति बनाउँदा? 51 बनाउँदा, 81 बनाउँदा। 60 अङ्कलाई अथवा 60लाई 81मा कन्भर्ट गऱ्यो भने जम्मा कति प्रतिशत हुन्छ भने 35% वृद्धि हुन्छ। प्रश्न 45मा आइक्यू क्वेसन छ, sir is to madam, nephew is to सरको म्याडमलाई, सरको फिमेल अथवा सरको ठ्याक्कै त्यसको होइन फिमेलमा, फिमेललाई टिचरलाई, मेल टिचरलाई सर, फिमेल टिचरलाई म्याडम भने नेफ्युको निस हुन्छ, cousin, niece, brother, son in law. नेफ्युको चाहिँ फेमिनिन अथवा यसको फिमेल चाहिँ निस हुन्छ है। फेमिनिन भनेको नेफ्यु भनेको भतिजो, निस भनेको भतिजी भन्नुपर्दा। प्रश्न नम्बर 46मा समूहमा नमिल्ने पहिचान गर्नुहोस्। नमिल्ने, फाइन्ड the odd one out. मधुमेह, उक्त रक्तचाप, टाइफाइड, बाथ। दिएका मध्ये समूहमा कुन मिल्दैन त्यो रोगहरूको समूहमा भन्दाखेरि यसमा टाइफाइड मिल्दैन, किनकि मधुमेह, उक्त रक्तचाप, बाथ यी भनेका नन कम्युनिकेबल नसर्ने रोगहरू हुन् भने टाइफाइड चाहिँ सर्ने रोग हो। अरू मधुमेह, उक्त रक्तचाप, बाथ यी चाहिँ दीर्घकालीन रोगहरू, दीर्घकालीन खालका रोगहरू भने टाइफाइड चाहिँ ब्याक्टेरियल इन्फेक्सनबाट हुन सक्ने हुन्छ। यो सञ्चारको लागि। प्रश्न नम्बर 47मा नेपालको संविधानको कुन धारामा कतिवटा सञ्चारका हकहरू व्यवस्था गरिएको छ? सञ्चारका हकहरू भनेको छ, त्यसमा कुन धारामा छ र कतिवटा छन् संविधान 72 अनुसार? धारा 18मा 3वटा, धारा 19मा 2वटा, धारा 19मा 3वटा र धारा 19मा 4वटा। कुन होला त भन्दाखेरि चाहिँ धारा 19मा छन्, 3वटा छन् है सञ्चारका हकहरू। प्रश्न नम्बर 48, शिक्षक सेवा आयोग नियमावली 57 को कतिौँ संशोधनले प्राथमिक तहको शिक्षक बन्नको लागि परिपूर्णता प्रमाणपत्र तह अनिवार्य गरेको भनेको छ? कुन आयोग नियमावलीको कुन संशोधनले प्राथमिक तहको शिक्षक बन्न अथवा शिक्षक बन्नको लागि कम्तीमा पनि शिक्षक प्राथमिक तह आधारभूत तहको शिक्षक बन्नको लागि परिपूर्णता प्रमाणपत्र त भनेको +2 लेभलको हुनुपर्छ भनेको छ। 5औँ, 6औँ, 7औँ, 8औँ शिक्षक सेवा नियमावलीको हो। छैटौँ संशोधन 68 3 6ले 68 3 6ले शिक्षक सेवा आयोग नियमावलीको जुन यो चाहिँ छैटौँ संशोधन 68 3 6मा भयो। त्यसले प्राथमिक शिक्षक अथवा शिक्षक बन्नको लागि कम्तीमा पनि परिपूर्णता प्रमाणपत्र अथवा +2 गरेको हुनुपर्छ, अनिवार्य गरेको छ। प्रश्न 49 50मा छ, कक्षा 9 देखि 12 कक्षासम्म सञ्चालन भएको विद्यालयमा कम्तीमा कतिजना विद्यार्थी रहने व्यवस्था छ? 9 देखि 12 सम्म सञ्चालन भएको विद्यालयमा 5 जना, 6 जना, 7 जना, 8 जना हो। यो चाहिँ सही छ। कक्षा 9 र 10मा 5 जना हो भने 9 र 12 भने एकैचोटि 11 12 जोड्दाखेरि 3 गरेर जम्मा 8 जना विद्यार्थी भन्नु पऱ्यो। प्रश्न नम्बर 40मा छ, law of similarity and analogy, similarity समानता र असमानताको सिद्धान्त सम्बन्धित कुराहरू छ। Law of similarity and analogy कुन सिकाइ सिद्धान्तसँग सम्बन्धित छ? प्रयत्न र भुल सिकाइ थर्नडाइकको, शास्त्रीय सम्बन्धन सिकाइ प्याभलोभको, क्रियापरक सम्बन्धन सिकाइ स्किनरको र अन्तर्दृष्टि सिकाइ कोहलर अनि कोफ्काको। Law of similarity and analogy समानताको नियम चाहिँ कुनसँग सम्बन्धित छ त भन्दाखेरि प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित छ। प्रयत्न र भुल सिकाइ सिद्धान्तले यसरी ल अफ सिमिलरिटी एन्ड एनालोजीको कुरा गरेका छन्।